म यस्तो एकचोटि मरे भन्ने अवस्थाबाट बिउतिसकेको अवस्थामा पुगेको, सबैले माया मारेर अब यो बौलायो, यसलाई मानसिक हस्पिटलमा लानुपर्छ भन्ने घर परिवारको सोचाइ पुगिसकेको र अन्त्यमा चाहिँ म माथि यस्तो दैविक शक्ति प्राप्त भएको छ र मैले यिनी सब जे जे कुरा भविष्यवाणी गर्छु तिनी कुरा 100मा 99.9% चाहिँ सच हुन्छन् भन्ने चाहिँ मैले ठोकुवा गर्न सक्छु। रवि निस्केपछि चाहिँ रवि पुरानै शैलीमा भन्दा नयाँ ढङ्गले नयाँ किसिमले चाहिँ फिर्ने छन्, उनको कार्यक्रममा पनि नयाँ किसिमले प्रस्तुत हुनेछन् र उनीबाटै देशको राजनीतिक क्षेत्रमा पनि आमूल परिवर्तन हुने योग देखिन्छ। उनले सबै कुरा भण्डाफोर गर्ने भए, सबैले अगाडि ल्याउने भए, हाम्रो चाहिँ अब बाहिर देशमा उनीहरूले राखेको धन सम्पत्तिको पनि खुलासा हुने भयो। अब हामीलाई राजा लखटे चाहिँ जनताले लखट्छन् भन्ने उनीहरूले सोच विचार गरिसकेर चाहिँ रविलाई फसाउन ठुलै षड्यन्त्र गरिएको छ। तर पनि जब रवि जेलबाट छुट्नेछन् त्यसपछि उनीहरू सबैलाई मिडियामा ल्याएर पर्दाफास गरेरै छोड्नेछन् रवि लामिछानेलाई।
अनि यो रवि लामिछानेलाई फसाउनुमा देशका प्रधानमन्त्रीदेखि लिएर ठुल्ठुला नेताहरूको पनि हात छ भन्ने कुरा छ, यसमा तपाईँले के खुलासा गर्नुहुन्छ?
तर रविकै पत्रकारिताबाटै देशको राजनीतिक क्षेत्रमा आमूल परिवर्तन हुने योग चाहिँ धेरै देखिन्छ। धरौटीमा रिहा हुनेछन्। धरौटीमा रिहा भएपछि उनको 15-20 दिनसम्म चाहिँ उनको जुन सिधा कुरा जनतासँग भन्ने एपिसोड थियो त्यो चाहिँ सुरुमा चाहिँ नचल्ने सम्भावना धेरै देख्छु मैले। अनि उनको कार्यक्रम सुरु भएपछि यिनी नेपालमा भएका एनसेल काण्ड, व्हाइट बडी काण्ड, निर्मला काण्ड यिनीहरू चाहिँ सबको पर्दाफास उनी रविबाटै हुनेछ। यो चाहिँ मैले ठोकुवा गर्न चाहन्छु कि रवि लामिछानेले सब पर्दाफास गरेरै छाड्नेछन् र उनलाई जसले फसाउन खोजिरहेका छन्, फसाएका छन् तिनीहरूलाई पनि उनले बाहिर मिडियामा ल्याएरै छोड्नेछन्। ठुल्ठुला हाम्रो नेताहरू गृहमन्त्रीसम्मले जसरी भ्रष्टाचार गरिरहनु भएको छ, अब यसको खुलासा हुने भयो, रविले सबै खुलासा गरिदिने भयो भनेर ठुलै गिरोहको मिलोमतोमा रविलाई फसाइएको छ। मैले अध्ययन गर्दाखेरि उनमा शिरमा रहेको सूर्य र चन्द्रमाको खेदले गर्दाखेरि उनलाई अझै 4 देखि 5 महिनासम्म चाहिँ उनको जीवनमा धेरै परिवर्तन आउने, उनलाई धेरै दुःख कष्ट हुने देखिन्छ।
नमस्कार दर्शक बिनहरू, तपाईँ यति बेला एपिक्स नेपाल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। आज हामी तपाईँहरूको माझमा नेपालकै सबैभन्दा सानो उमेरका एकजना ज्योतिष हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गर्दैछौँ र यो नेपालको परिस्थिति र साथमा उहाँले गरेको यो ज्योतिष क्षेत्रमा गरेको उहाँले कस्तो खालको भविष्यवाणी गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी चाहिँ उहाँसँग कुराकानी गर्नको लागि हामी चाहिँ यति बेला हाम्रो युट्युब च्यानलमा यो भिडियो प्रसारण गर्दैछौँ। आउनुहोस्, हामी उहाँसँग कुराकानी गर्छौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो चुरामणि पाण्डे ईश्वर।
ए, चुरामणि पाण्डे ईश्वर।
हजुर।
नाम त धेरै लामो रहेछ है, के त बिचमा थप्नु भयो?
हजुर। होइन चाहिँ मेरो नारायणको नाम चाहिँ चुरामणि, अनि चाहिँ पछिबाट चाहिँ घरमा दाइ दिदीहरूले चाहिँ यो चुरामणि भन्ने चाहिँ नाम राम्रो हुँदैन अन्त ईश्वर राखिदिनु भएको। अनि गाउँतिर चाहिँ सबैले मलाई ईश्वर ईश्वर भन्ने, अनि चाहिँ म चाहिँ स्कुलमा अन्त डकुमेन्टमा चाहिँ चुरामणि पाण्डे भएको जन्म दर्ताको नाम भएर अनि चाहिँ मैले दुइटै नाम जोडेको, चुरामणि पाण्डे पछि ईश्वर थपेको।
तपाईँ कति वर्षको हुनुभयो ठ्याक्कै तपाईँ अहिले भन्दा?
म अहिले ठ्याक्कै भन्दा 16 वर्षको भएँ।
16 वर्षको उमेरमा तपाईँले यो एउटा भगवानको शक्ति तपाईँलाई मिलेको छ, के कस्तो लाग्छ यो भगवानको शक्ति भनेको कस्तो हुँदो रहेछ?
हजुर, पहिल्यैदेखि चाहिँ म हाम्रो कुलहरूको मन्दिरहरू जाँदाखेरि धामीहरू हल्लेको देख्दा चाहिँ मलाई विश्वास लाग्ने थिएन कि यिनीहरूले नाटक पारिरहेको छन् जस्तो लाग्थ्यो। मेरो घर बाबा मम्मीले पनि मेरो चिना हेराउने, हात हेराउने गर्दाखेरि पनि मलाई सब बकवास लाग्थ्यो। तर म जब सानो उमेरमा कक्षा 9 पढ्दा पढ्दै क्लासबाट जब मेरो दाब्रे पाखो सबैमा बिजुलीले झड्का हाने जस्तै करेन्ट लाग्यो अनि मेरो शरीर चाहिँ आफसे आफै हल्लिन थाल्यो, आफै हल्लिन्थ्यो, ओभर कन्ट्रोल भनौँ, मैले चाहिँ केही थाहा पाउनु थिएन। अनि म चाहिँ 20-21 दिनसम्म लगभग बिहान हल्लिने बेलुकी हल्लिने गर्थेँ। अनि मेरो घरमा सबैलाई के भयो भन्ने रुवाबास हुन लाग्यो। मलाई अब मानसिक हस्पिटलमा लाने भन्ने सम्मको कुरा भइरहेको थियो। शिवरात्रिको अघिल्लो दिन आइतबार चाहिँ म बिहान नुहाइँदै गरेर बसेपछि चाहिँ एक्कासी म हल्लेर अनि कबलेर चाहिँ ममाथि दैविक शक्ति प्राप्त भएको भन्ने सुरु भएपछि अहिले चाहिँ भविष्यवाणी गर्ने अनि झारफुक गर्नेतिर यो क्षेत्रतिर लागिरहेको छु।
भनेपछि तपाईँ यो आफसे आफ एउटा शक्ति तपाईँलाई मिल्यो है भगवान्को। कुन भगवान्ले बास गर्यो तपाईँको यो शरीरमा?
खास भन्नुपर्दा चाहिँ हाम्रो कुल, हामी चाहिँ कुल्यान पुज्ने होइन, हाम्रो कुल्यानको मन्दिरमा चाहिँ भित्र पस्ने गुरु भन्नुपर्ने छ। उहाँहरूलाई चाहिँ जो चोखो हुन्छ, जो सानैदेखि मासु मांसमा चाहिँ कुखुराहरू नखाएको, अन्डाहरू नखाएको, अरू खान नआउने चिजहरू चाहिँ नखाएको मान्छेहरूलाई चाहिँ उहाँहरूले रहँदो रहेछ। अनि चाहिँ हाम्रो गुरु चाहिँ एकदम बुढो हुनुभएको थियो। अनि उहाँले चाहिँ मान्छे खोज्दै गर्दा मेरो आङ चोखो देख्नुभएछ अनि म माथि प्रवेश गर्नुभएको भन्ने चाहिँ भन्नुभयो।
अब हामी चाहिँ तपाईँ भविष्यवाणी गर्ने एउटा जुन एउटा शक्ति तपाईँलाई मिलिसके पछाडि म तपाईँलाई धेरै कुराहरू गर्न मन लाग्यो। देशको परिस्थिति एकदमै डेन्जर अवस्थामा छ र यो देशले चाहिँ हाम्रा जनताहरूले चाहिँ अब देश कतातिर ढल्किएला, अब के होला? जस्तै अहिले चाहिँ नेपालमा भएका चर्चित पत्रकार रवि लामिछाने अहिले चाहिँ पक्राउमा छन्। यो विषयमा तपाईँले के भन्न चाहनुहुन्छ? कसरी पक्राउ परे होलान्? यो विषयमा थोरै केही खुलासा गरिदिनुहोस् न।
रवि लामिछानेको विषयमा चाहिँ मैले अध्ययन गर्दाखेरि उनमा शिरमा रहेको सूर्य र चन्द्रमाको खेदले गर्दाखेरि उनलाई अझै 4 देखि 5 महिनासम्म चाहिँ उनको जीवनमा धेरै परिवर्तन आउने, उनलाई धेरै दुःख कष्ट हुने देखिन्छ। र गृहमन्त्रीसम्मको ठुलो गिरोह मिलेर चाहिँ ठुलै षड्यन्त्रमा चाहिँ उनलाई फसाइएको छ। मेरो ज्ञान मैले चाहिँ ध्यान गर्दाखेरि चाहिँ मैले त्यही देख्छु, उहाँदेखिको संलग्नतामा र ठुल्ठुला हाम्रो नेताहरू गृहमन्त्रीसम्मले जसरी भ्रष्टाचार गरिरहनु भएको छ, अब यसको खुलासा हुने भयो, रविले सबै खुलासा गरिदिने भयो भनेर ठुलै गिरोहको मिलोमतोमा रविलाई फसाइएको छ।
जस्तै अब कोही ज्योतिषहरूले पनि भन्नुभएको छ त तपाईँले त त्यो कुरा खुलाउनु भएन। अब निर्मला पन्तको घटना जसले घटायो त्यो घटना चाहिँ रवि लामिछानेलाई त्यही एउटै व्यक्ति हो, ताकि रवि लामिछानेले निर्मला पन्तको घटनालाई बाहिर ल्याउँदै थिए र ल्याउने क्रममा रवि लामिछाने पनि फसे त्यहाँनिर। मतलब रवि लामिछानेले यो कुरा घटनालाई बाहिर ल्याउँछ भनेर चाहिँ त्यही गिरोहले चाहिँ रविलाई चाहिँ फसाए भन्ने कुरा छ। यो चाहिँ के छ, यसको बारेमा केही गर्नुभएको छ?
यो निर्मला पन्तको बारेमा चाहिँ भन्दाखेरि रवि लामिछानेलाई चाहिँ जसरी फसाइए पनि उनीहरूको संलग्नता चाहिँ मैले त्यति भए जस्तो मान्दिनँ। त्यति भए पनि रवि लामिछाने जब जेलबाट चाहिँ धरौटीमा रिहा हुनेछन्, धरौटीमा रिहा भएपछि उनको 15-20 दिनसम्म चाहिँ उनको जुन सिधा कुरा जनतासँग भन्ने एपिसोड थियो त्यो चाहिँ सुरुमा चाहिँ नचल्ने सम्भावना धेरै देख्छु मैले। अनि उनको कार्यक्रम सुरु भएपछि यिनी नेपालमा भएका एनसेल काण्ड, व्हाइट बडी काण्ड, निर्मला काण्ड यिनीहरू चाहिँ सबको पर्दाफास उनी रविबाटै हुनेछ। यो चाहिँ मैले ठोकुवा गर्न चाहन्छु कि रवि लामिछानेले सब पर्दाफास गरेरै छाड्नेछन् र उनलाई जसले फसाउन खोजिरहेका छन्, फसाएका छन् तिनीहरूलाई पनि उनले बाहिर मिडियामा ल्याएरै छाड्नेछन्।
अब रवि लामिछाने बाहिर निस्किए भने पत्रकारितामै लाग्छन् कि अरू केही गर्नुहुन्छ उहाँले?
रवि लामिछाने चाहिँ जब बाहिर निस्किन्छन् तब उनका समर्थक र विरोधीले गर्दा चाहिँ अलि दिन चाहिँ देशमा विरोध, कहीँ विरोध सभा हुने, कहीँ चाहिँ उनको स्वागत हुने, राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूमा चाहिँ उनको इतिहास एकदमै बढ्ने देखिन्छ। मिडियाहरूले पनि उनको एकदम बयान गर्नेछन्। एकदम अझै पनि असोजसम्म चाहिँ नेपाली मिडियाहरू रविको बारेमा अहिले जसरी तात्तिरहेको छ त्यसरी नै तात्तिरहने देखिन्छ। रवि लामिछाने चाहिँ आफ्नो पत्रकारिता जुन पहिल्यैदेखि आफू कसरी महान बन्ने भनेर सोचिरहेथे रखेका रहेछन्। अनि रवि लामिछाने चाहिँ सिधा कुरा जनतासँगबाट सबै नेपालीहरूको मन मस्तिष्कमा बस्न सफल भए। उनले आफ्नो पत्रकारिताको साथसाथै उनीबाटै देशको राजनीतिमा केही परिवर्तन हुने योग देखिन्छ।
जनताहरूले अब हामीलाई प्रधानमन्त्री चाहिँदैन, हामीले प्रधानमन्त्री भोगिसक्यो, हामीलाई पूर्व राजा नै काफी छ र साथमा हामी राजा त त्यस्तो राजा बनाउँछ, हामीले चाहिँ रवि लामिछानेलाई राजा बनाउँछौँ भनेर जनताहरू लागिरहेका छन्। यो चाहिँ जनताहरूले यो कस्तो यो अन्धभक्त भएर भन्या हुन् या त पछि भएरै छोड्छ?
यसलाई चाहिँ खासमा भन्नुपर्दा चाहिँ रवि लामिछानेले चाहिँ सुरुदेखि नै आफू कसरी नेपाली जनताहरूकोदेखि लिएर सबै जनताहरूको मन मस्तिष्कमा बस्ने भनेर सोचिरहेका थिए र उनी अहिले जसरी महान भए यसरी उनले चाहिँ धेरैहरूको उद्धार गरेपछि चाहिँ नेपाली जनताहरू जसरी अहिले सडकमा उत्रिरहेका छन् त्यसमा 90% जनता बुझेर लागिरहेका छन् र देशमा राजा आउने सम्भावना चाहिँ अहिले तत्कालको लागि देखिएको छैन। यो चाहिँ मैले ठोकुवा गरेर भन्न सक्छु।
भनेपछि देशमा राजा आउने सम्भावना अहिले भर्खर छैन, मतलब रविलाई राजा बनाउन सक्ने सम्भावना छैन है।
रविलाई राजा बनाउन सक्ने सम्भावना छैन, तर रविकै पत्रकारिताबाटै देशको राजनीतिक क्षेत्रमा आमूल परिवर्तन हुने योग चाहिँ धेरै देखिन्छ।
अनि यो रवि लामिछानेलाई फसाउनुमा देशका प्रधानमन्त्रीदेखि लिएर ठुल्ठुला नेताहरूको पनि हात छ भन्ने कुरा छ, यसमा तपाईँले के खुलासा गर्नुहुन्छ?
उनले सबै कुरा भण्डाफोर गर्ने भए, सबैले अगाडि ल्याउने भए, हाम्रो चाहिँ अब बाहिर देशमा उनीहरूले राखेको धन सम्पत्तिको पनि खुलासा हुने भयो। अब हामीलाई राजा लखटे चाहिँ जनताले लखट्छन् भन्ने उनीहरूले सोच विचार गरिसकेर चाहिँ रविलाई फसाउन ठुलै षड्यन्त्र गरिएको छ। तर पनि जब रवि जेलबाट छुट्नेछन् त्यसपछि उनीहरू सबैलाई मिडियामा ल्याएर पर्दाफास गरेरै छोड्नेछन् रवि लामिछानेलाई।
यो चाहिँ तपाईँको दावा सहित र ठोक्कासहित भन्नुहुन्छ।
यो चाहिँ मैले ठोकुवा दिन सक्छु।
अनि तपाईँ यो यति सानो उमेरमा तपाईँले चाहिँ यो भगवान्ले तपाईँलाई बास गर्यो र साथमा तपाईँ यो ज्योतिष भन्नुभएको छ, कसरी ठगिदिन सक्नुहुन्छ? तपाईँ सानो कलिलो उमेरमा तपाईँ कत्रा कत्रा ठुला ठुला विद्वानहरूले तपाईँले भनेका कुराहरू त विश्वास गर्न छाडिसकेको जनताहरूले त तपाईँले कसरी दावा गर्नुहुन्छ यो हुन्छ भनेर?
मैले दावा गर्नुको कारण चाहिँ म जसरी क्लासमा बस्दा बस्दै मेरो शरीर चाहिँ आफै हल्लिन थाल्यो। म 15, 20, 21 दिनसम्म अब बिहान खाने बेला भयो भनेर घरमा मामुले खाना पकाएर अब खाना बोलाउने बेलामा चाहिँ म आफै हल्लिन्थेँ 1.5-2 घन्टासम्म बिहान हल्लिने बेलुकी हल्लिने गर्थेँ अरे। मैले चाहिँ केही थाहा पाउने थिएन। मैले घरि पानीमा डुबेको, घरि रुखमा चढेको देख्ने गर्थेँ। म यस्तो एकचोटि मरेँ भन्ने अवस्थाबाट बिउतिसकेको अवस्थामा पुगेको, सबैले माया मारेर अब यो बौलायो, यसलाई मानसिक हस्पिटलमा लानुपर्छ भन्ने घर परिवारको सोचाइ पुगिसकेको र अन्त्यमा चाहिँ म माथि यस्तो दैविक शक्ति प्राप्त भएको छ र मैले यिनी सब मैले जे जे कुरा भविष्यवाणी गर्छु तिनी कुरा 100मा 99.9% चाहिँ सच हुन्छन् भन्ने चाहिँ मैले ठोकुवा गर्न सक्छु।
अब चाहिँ होइन देश चाहिँ मान्छेहरूले यति जनताहरूले अब देश कतातिर जाला, अब के होला देशमा, अब जस्तै हुन्छ नि निर्मला पन्तको बारेमादेखि लिएर ठुला ठुला काण्डहरू यहाँनिर भेटिराखेका छन् र यो काण्डहरूले गर्दाखेरि नेपाली जनताहरू चाहिँ अब देश कस्तो कतातिर ढल्किन्छ होला भन्ने कुरा छ। अब के भविष्यवाणी गर्नुभएको छ यो हाम्रो देश नेपालको बारेमा अरू केही कुरा?
यो परिवेशमा जाँदाखेरि चाहिँ हाम्रो ठुला ठुला काण्डहरूमा चाहिँ ठुलै मान्छेहरूको ठुलै गिरोहको संलग्नता भएको कारणले नै रवि लामिछानेलाई चाहिँ अहिले फसाइएको छ। जसरी रवि लामिछानेलाई फसाइएको छ त्यसै गरी देशका अरू जसरी देशलाई राम्रो गरेका कुलमान घिसिङ अनि ऋषि धमलाहरूलाई पनि अझै 2 महिनाभित्र चाहिँ केही नराम्रो हुन सक्ने, फसाइन सक्ने योग छ। त्यसैले उहाँहरूलाई पनि विचार गरेर आफ्नो काममा अघि बढ्नु हुन चाहिँ म हार्दिक अनुरोध गर्दछु यही मिडिया मार्फत।
भनेपछि कुलमान घिसिङ र ऋषि धमलालाई पनि फसाउने षड्यन्त्र हुँदैछ।
ठुलै षड्यन्त्र हुँदैछ, जालजेल रचिँदैछ, अझै बाहिर निस्किएको छैन, रचिँदैछ र अब 1देखि 2 महिनाभित्रमा उनीहरूलाई चाहिँ फसाउन सक्ने ठुलो योग देख्छु मैले। त्यस कारणले गर्दा म यही मिडिया मार्फत उहाँहरूलाई चाहिँ सचेत भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पुरा सैनिकले आत्महत्या गरेको होलान् या कसैले मारिएको होला, के छ?
त्यो विषयमा चाहिँ उनले चाहिँ मानसिक तनावले गर्दाखेरि उनले आत्महत्या गर्ने भन्दा पनि उनलाई चाहिँ आत्महत्या गराइएको छ भन्ने देख्छु मैले। जसरी हामीले समाचारहरूमा पनि देखिरहेका छौँ, उनीहरूको शरीरमा धेरै डामहरू देखिएको हजुरहरूलाई पनि थाहा नै छ। मैले ध्यान गर्दा मेरो शक्तिले पनि उनलाई चाहिँ कसैले मारेकै देख्न सकिन्छ। उनलाई जबरजस्ती यो भिडियोमा बोल्छस् भने बोल, नभए भने तँलाई तडपाउँछु भनेर उसलाई चाहिँ ठुलै जाल झेलका बावजुद उसलाई जबरजस्ती त्यो भिडियोमा बोल्न लगाइएर उसलाई आत्महत्या गरिएर झुन्डाएर छोडिएको चाहिँ मैले यो ठोकुवाका साथ भन्न सक्छु यही मिडिया मार्फत।
आजको कार्यक्रम सम्पूर्ण यो समग्रमा यो हाम्रो कार्यक्रम उत्पादन भइरहँदा तपाईँ चाहिँ रवि लामिछाने निर्दोष हुन् र रवि लामिछाने यदि जेलबाट मुक्त भयो भने पर्दाफास गर्छन् भन्ने तपाईँको ठकुवा है।
हजुर, यो चाहिँ उनको 15-20 वटा एपिसोड चाहिँ सुरुमा चाहिँ नआउने योग ठुलो देखिन्छ होइन। उनको जुन सिधा कुरा जनतासँग कार्यक्रम छ त्यसपछि चाहिँ उनले सबै उनलाई जसरी षड्यन्त्र गरेर जालजेल गरेका मान्छेहरू अनि एनसेल काण्ड, निर्मला हत्याकाण्ड, वाइट बडी काण्ड, 33 किलो सुन काण्ड छन्, यिनी सबको उनले चाहिँ पर्दाफास गरेरै छोड्छन्। अपराधीहरू चाहिँ छिया छिया भइसकेका छन्। अझै पनि हामीले रविलाई किन यस्तो गराइएछ भनेर भित्रभित्र उनको मन कुटु कुटु खाइरहेको अवस्थामा रवि लामिछानेलाई सबैले पर्दाफास गरेरै छोड्छन् भन्न सक्छु म।
अनि अन्त्यमा हामी चाहिँ रवि लामिछानेका जति हिजोका फ्यानहरू थिए, जति समर्थकहरू थिए, बिस्तारै बिस्तारै आजभोलि आजभोलि घट्दैछन्। अब रवि लामिछाने निस्के पछाडि रविका समर्थकहरू घट्लान् कि बढ्लान्?
रवि निस्केपछि चाहिँ रवि पुरानै शैलीमा भन्दा नयाँ ढङ्गले नयाँ किसिमले चाहिँ फिर्ने छन्, उनको कार्यक्रममा पनि नयाँ किसिमले प्रस्तुत हुनेछन् र उनीबाटै देशको राजनीतिक क्षेत्रमा पनि आमूल परिवर्तन हुने योग देखिन्छ। त्यस कारणले गर्दा अहिले जति उनका सपोर्टरहरू थिए त्यसपछि अझै बढ्दै जाने योग देखिन्छ।
रवि लामिछानेको बारेमा कुरा गरिरहँदा अब चाहिँ रवि लामिछाने जति जे फस्नु फसिसके योभन्दा अलिक ठुलो काण्डमा फस्छन् कि अब यति नै हो?
रवि लामिछाने चाहिँ देख्न मेरो योगले चाहिँ अझै पनि दाम्पत्य जीवनमा या केहीमा चाहिँ उनलाई ठुलो खड्को हुन सक्ने सम्भावना चाहिँ देख्छु। अहिले तत्काललाई नभएर पछि गएर पनि उनलाई ठुलै जालझेल हुन सक्ने सम्भावना देखिन्छ। तर पनि रवि लामिछाने नयाँ ढङ्गले प्रस्तुत भएर चाहिँ त्यसबाट बच्न सक्ने योग पनि देखिन्छ। चाहिँ यसमा चाहिँ मैले ठ्याक्कै यो चाहिँ भन्न सकिनँ अहिले।
हस् हुन्छ, कार्यक्रममा आइदिनु भयो र आफ्नो जुन मनमा लागेको कुराहरू गर्नुभयो र तपाईँको यो सानो उमेरमा यति ठुलो शक्ति जुन तपाईँले प्राप्त गर्नुभएको छ यसको सदुपयोग गर्नुहोला। साथमा तपाईँ यो कार्यक्रममा आइदिनु भयो र रवि लामिछानेको भविष्यवाणी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, मलाई पनि यो यति सानो उमेरमा भएको यस्तो दैविक शक्तिको बारेमा चाहिँ सम्पूर्णको सामु ल्याउनका लागि सहयोग गर्नुभएकोमा इपेक्स नेपाल युट्युब च्यानल सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जय होस्।